नेपालको संविधानमा संवैधानिक निकायहरु, संवैधानिक निकाय अथवा संवैधानिक आयोग भन्नाले संविधानमा नै व्यवस्था गरेर काम, कर्तव्य, अधिकार र त्यसमा रहने पदाधिकारीहरूको विषयमा स्पष्ट किटान गरेर संविधानमा नै अधिकारहरू पनि निर्क्योल गरेर बनाइएको आयोगहरू हुन्, बनाइएका निकायहरू हुन्। भाग 21 देखि भाग 27 सम्म संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। जस्तै भाग 21 देखि 6वटा स्थायी प्रकृतिका आयोगहरू छन्। अ, म, लो, नि, रा, रा भनेर छोटकरीमा पढिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मबाट महालेखा परीक्षक, त्यसपछि अ, म, लोबाट लोकसेवा आयोग, निबाट निर्वाचन आयोग, राबाट राष्ट्रिय मानव अधिकार आयोग र अर्को राबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेर 6वटा स्थायी प्रकृतिका आयोगहरूको व्यवस्था गरिएको छ भने अस्थायी प्रकृतिका आयोगहरू भाग 27 मा जम्मा 7वटा व्यवस्था गरिएका छन्, जसलाई पनि म, द, स, आ, म, था, मु भनेर छोटकरीमा पढ्न सकिन्छ। महिला आयोग, दलित आयोग, म, द, स, आ आदिवासी जनजाति आयोग, म, द, स, आ, म फेरि अर्को म छ मधेसी आयोग, था भनेको थारू आयोग, मु भनेको मुस्लिम आयोग। यसरी जम्मा स्थायी प्रकृतिका 6वटा र अस्थायी प्रकृतिका 7वटा गरी जम्मा 13वटा संवैधानिक निकायहरू, संवैधानिक आयोगहरू रहेका छन्, जसमध्ये सबै आयोगहरूको करिब करिब पदाधिकारीको सङ्ख्या, आयुक्त र आयुक्तहरूको सङ्ख्या, पदावधि, त्यस्तै रिक्त हुने अवस्था, त्यस्तै अरू आवश्यक योग्यताहरू सबै धेरैजसो मिल्छन्, लगभग लगभग 80-90% मिल्छन्, केही एक दुईवटा मात्रै फरक छ। सरसर्ती हेरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यसमा प्रमुख आयुक्त एकजना हुन्छन् भने अन्य 4जना आयुक्त रहन्छन्। प्रमुख आयुक्त एकजना र 4जना आयुक्त गरी जम्मा 5जना सदस्य रहन्छन्। प्रमुख आयुक्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष भई काम गर्ने व्यवस्था रहेको छ। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा प्रमुख आयुक्त र आयुक्तको नियुक्ति गर्ने गर्छ। सिफारिस कसको त? संवैधानिक परिषदको। नियुक्ति कसले गर्ने? राष्ट्रपतिले। प्रमुख आयुक्त र आयुक्तको पदावधि नियुक्ति मितिले 6 वर्षको हुनेछ। नियुक्ति मितिले पदावधि 6 वर्षको हुने व्यवस्था रहेको छ। अन्य व्यवस्थाहरू रिक्त हुने अवस्था लिखित राजीनामा दिएमा, 65 वर्ष पुरा भएमा, धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा, शारीरिक मानसिक अस्वस्थताका कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा, निजको मृत्यु भएमा। यसरी नियुक्त प्रमुख आयुक्त र आयुक्तको पुनः नियुक्त हुन सक्ने छैन। एकपटक नियुक्त भइसकेका आयुक्त र प्रमुख आयुक्तहरूको पुनः फेरि नियुक्ति भने दुई कार्यकालको लागि एकै ठाउँमा आयुक्त नियुक्त हुन सक्दैनन्। तर आयुक्तलाई प्रमुख आयुक्तको पदमा नियुक्ति गर्न सकिनेछ र त्यस्तो आयुक्त प्रमुख आयुक्तको पदमा नियुक्ति भएमा निजको पदावधि गणना गर्दा आयुक्त भएको अवधिलाई समेत जोडी गणना गर्नुपर्नेछ। आयुक्तको रूपमा कार्यरत व्यक्ति प्रमुख आयुक्त नियुक्त हुन सक्छन्, तर पदावधि गणना गर्दा आयुक्त भएकै समयदेखि गणना गरी प्रमुख आयुक्तको अवधि समेत जोडिने व्यवस्था रहेको छ। अब योग्यताको कुरा गरौँ। योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको, नियुक्ति हुँदाका बखत कुनै राजनैतिक दलको सदस्य नरहेको, लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको, 20 वर्ष अनुभव आवश्यक पर्ने रहेछ, 45 वर्ष उमेर पुरा भएको र उच्च नैतिक चरित्र भएको। अर्को रहेको छ पारिश्रमिक सम्बन्धी पारिश्रमिक परिवर्तन, शर्त परिवर्तन गर्न हुँदैन भन्ने व्यवस्था रहेको छ। अर्को व्यवस्था छ प्रमुख आयुक्त वा आयुक्त भइसकेका अन्य व्यक्ति अन्य सरकार सेवामा नियुक्तिका लागि ग्राह्य हुने छैन। प्रमुख आयुक्त वा आयुक्त भइसकेको व्यक्ति अन्य सरकार सेवामा नियुक्तिका लागि ग्राह्य हुने छैन भनेर भनेको छ। तर कुनै राजनीतिक पदमा वा कुनै विषयको अनुसन्धान, जाँचबुझ वा छानबिन गर्ने वा कुनै विषयको अध्ययन वा अन्वेषण गरी राय, मन्तव्य वा सिफारिस पेश गर्ने कुनै पदमा नियुक्त भई काम गर्न यस उपधारामा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन। काम, कर्तव्य, अधिकार दिइएको छ। कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्नेछ। तर यस संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी वा अन्य कानुनले छुट्टै विशेष व्यवस्था गरेको पदाधिकारीको हकमा यो उपधारा लागू हुने छैन। धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश र सैनिक ऐन बमोजिम कारबाही हुने व्यक्तिका हकमा निज पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सकिनेछ। निज पदमा रहिन्जेल अनुसन्धान गर्न सकिँदैन भने निज पदबाट पदमुक्त भएपछि भने अनुसन्धान गर्न सकिने व्यवस्था रहेको छ। माथिको उपधारा 1 वा 2 बमोजिमको अनुसन्धानबाट सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले कानुन बमोजिम भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस्तो व्यक्ति वा सो अपराधमा संलग्न अन्य व्यक्तिउप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्न वा गराउन सक्नेछ भनेर लेखेको छ। अर्को छ, 1 वा 2 बमोजिम भएको अनुसन्धानबाट सार्वजनिक पद धारण गरेको व्यक्तिको काम कारबाही अन्य अधिकारी वा निकायको अधिकार क्षेत्र अन्तर्गत पर्ने प्रकृतिको देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आवश्यक कारबाहीका लागि सम्बन्धित अधिकारी वा निकाय समक्ष लेखी पठाउन सक्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्ने वा मुद्दा चलाउने आफ्नो काम, कर्तव्य र अधिकारमध्ये कुनै काम, कर्तव्य वा अधिकार प्रमुख आयुक्त, कुनै आयुक्त वा नेपाल सरकारका अधिकृत कर्मचारीलाई तोकेको शर्तमा को अधीनमा रही प्रयोग तथा पालना गर्न गरी प्रत्यायोजन गर्न सक्नेछ। अन्य कुराहरू कानुन बमोजिम हुने भनेर लेखिएको छ। अब भाग 22 मा जाउँ। महालेखा परीक्षक। नेपालमा एउटा महालेखा परीक्षक रहनेछ। नियुक्ति प्रक्रिया सेम नै छ, पदावधि पनि 6 वर्ष नै, राष्ट्रपतिले नियुक्ति गर्ने हो र पदमुक्त हुने अवस्थाहरू पनि सबै सेम नै छ। राजीनामा दिने, 65 वर्ष पुरा हुने, महाअभियोगको अवस्था, अस्वस्थताको र मृत्युको, र एकपटक महालेखा परीक्षकको पुनः नियुक्ति हुन सक्दैन एकपटक नियुक्त भइसकेपछि भनेछ। भने अब योग्यताको कुरा हेरौँ। योग्यताको 20 वर्ष अनुभव प्राप्त गरेको हुनुपर्ने भन्ने रहेकै छ। स्नातक तह नै उत्तीर्ण छ, फरक छैन माथिकोसँग। स्नातक तह उत्तीर्ण, 20 वर्षको अनुभव प्राप्त गरेको, राजनीतिक दलको सदस्य नरहने कुरा भइगयो। 45 वर्ष, नैतिक चरित्रको कुराहरू भए। अर्को सेवा सुविधा कुराहरू छँदैछ। भने अब महालेखा परीक्षकको काम, कर्तव्य, अधिकारहरू राष्ट्रपति र उपराष्ट्रपति कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, महान्यायाधिवक्ता कार्यालय र नेपाली सेना, नेपाली प्रहरी, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपाल लगायतका सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयको लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुनेछ भनेछ। सबै सरकारी निकायको भनौँ न, यसलाई चाहिँ निमिका प्र औ भनेर 5वटा आधारमा लेखा परीक्षण गरिन्छ। निमिका प्र औ, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य। अर्को रहेको छ 50% भन्दा बढी सेयर वा जायजेथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श गरिनेछ। त्यस्तो सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा महालेखा परीक्षकले आवश्यक निर्देशन दिन सक्नेछ भनेको छ। त्यसपछि लेखा परीक्षण गरिने लेखा सङ्घीय कानुन बमोजिम महालेखा परीक्षक तोकेको ढाँचामा राख्नुपर्छ। लेखा राख्दाखेरि जहिले पनि महालेखा परीक्षकले तोकेको ढाँचामा राख्नुपर्ने व्यवस्था रहेको छ। अन्य व्यवस्था छँदैछ। लोकसेवा आयोगको पनि एकजना अध्यक्ष र 4 जना सदस्य नै हुन्। नियुक्ति प्रक्रिया सबै उस्तै हुन्। एउटा मात्रै फरक के छ भने लोकसेवा आयोगको सदस्यहरूमध्ये कम्तीमा 50% सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिहरूमध्येबाट र बाँकी सदस्यहरू विज्ञान, प्रविधि, कला, साहित्य, कानुन, जनप्रशासन, समाजशास्त्र वा राष्ट्रिय जीवनका अन्य क्षेत्रमा शोध, अनुसन्धान, अध्यापन वा अन्य कुनै महत्त्वपूर्ण काम गरी ख्याति प्राप्त गरेको व्यक्तिबाट नियुक्ति गर्नुपर्छ भन्ने चाहिँ रहेको छ। 50% भनेको सरकारी कर्मचारीबाट र 50% ख्याति प्राप्त व्यक्तिबाट गर्नुपर्छ भनेको छ। अब माथि महालेखा परीक्षकहरूकोमा त्यस्तो रहेको देखिएन। सम्बन्धित विषयमा 20 वर्षसम्म अनुभव प्राप्त गरेको भन्ने मात्रै थियो, 50% कुरा उल्लेख भएको थिएन। अब पदावधि 6 वर्षकै हुन्छ, पुनर्नियुक्ति हुँदैन भन्ने नै छ, सबै उस्तै छ। तर शैक्षिक योग्यताको कुरा भने फेरि लोकसेवा आयोगमा पदाधिकारी हुनलाई मास्टर्स पास गरेको हुनुपर्छ। अघि त स्नातक तह भन्दै थियो, अब स्नातकोत्तर पास गरेको हुनुपर्छ, स्नातकोत्तर गरेको हुनुपर्छ। यहाँ कतै भेटिन सक्छ सो कुरा। 65 वर्षकै कुरा छ, महाभियोग उस्तै छ, मृत्यु कुरा, पद राष्ट्रपतिले सिफारिस पदमुक्त गर्ने कुरा यहाँ रहेको छ। अर्को नियुक्तिका लागि योग्यता स्नातकोत्तर उपाधि प्राप्त गरेको भन्ने छ। 45 वर्ष, उच्च नैतिक चरित्र जहाँ पनि हुन्छ र राजनीतिक दलको सदस्य नरहेको जहाँ पनि हुन्छ। 45 वर्ष पनि सबैको हुने रहेछ र लोकसेवा आयोगको सदस्य र अध्यक्ष हुनको लागि स्नातकोत्तर भन्ने शैक्षिक योग्यता भने फरक रहेको छ। अन्य कुराहरू उस्तै उस्तै छन्। काम कर्तव्य अधिकार भनेको निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्नु मुख्य कर्तव्य हो। निजामतीको सेवाको पद भन्नाले के हो त भन्ने कुरा यहाँनिर स्पष्टीकरण दिइएको छ। र अर्को 2 मा छ, निजामती सेवाको पद बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अन्य सङ्घीय सरकार सेवा र सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्नेछ भन्ने पनि लेखिएको छ। अर्को कुरा रहेको छ, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अन्य सङ्घीय सरकार सेवाका पदमा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्नेछ भनेर भनेको छ। त्यस्तै अर्को छ, कुनै सङ्गठित संस्थाको सेवाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन र त्यस्तो सेवाका पदमा बढुवा र विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्नेछ भनेर उल्लेख गरिएको छ। अर्को रहेको छ, नेपाल सरकारबाट निवृत्ति भरण पद पाउने पदमा लोकसेवा आयोगको परामर्श बिना स्थायी नियुक्ति गरिने छैन। देखाएका विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्नेछ। सङ्घीय निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा, सङ्घीय निजामती सेवा वा पदमा नियुक्ति, बढुवा र विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा, सङ्घीय निजामती सेवाको पदमा 6 महिनाभन्दा बढी समयका लागि उपयुक्त उम्मेद्वार समयका लागि नियुक्ति गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा, कुनै एक प्रकारका सङ्घीय निजामती सेवाको पदबाट अर्को प्रकारको सङ्घीय निजामती सेवाको पदमा वा अन्य सरकारी सेवाबाट सङ्घीय निजामती सेवामा सरुवा वा बढुवा गर्दा वा कुनै प्रदेशको निजामती सेवाको पदबाट सङ्घीय निजामती सेवाको पदमा वा सङ्घीय निजामती सेवाको पदबाट प्रदेश निजामती सेवाको पदमा सेवा परिवर्तन वा स्थानान्तरण गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा। त्यस्तै लोकसेवा आयोगको परामर्श लिनु नपर्ने अवस्थाको पदमा बहाल रहेका कर्मचारीलाई लोकसेवा आयोगको परामर्श लिनु पर्ने अवस्थाको पदमा स्थायी सरुवा वा बढुवा गर्ने विषयमा र सङ्घीय निजामती सेवा कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा। अन्य कुराहरू करिब करिब उस्तै नै रहेको छ भने अब तल 244, धारा 244 महत्त्वपूर्ण कुरा आयो, प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था। लोकसेवा आयोग चाहिँ धारा कतिमा रहेको थियो त? हेरौँ माथि, लोकसेवा आयोग धारा 242, धारा 242 मा लोकसेवा आयोग भन्ने छ। त्यसको दुईटा धारा पछाडि नै धारा 244 मा फेरि प्रदेश लोकसेवा आयोगको पनि व्यवस्था रहेको छ। प्रत्येक प्रदेशमा लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग रहनेछ। धारा 244 मा त्यही रहेको छ। प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुनेछ भनेर लेखिएको छ। त्यस्तै उपधारा 2 को प्रयोजनका लागि सङ्घीय संसदले कानुन बनाई आधार र मापदण्ड निर्धारण गर्नेछ, यति लेखिएको छ। अब हेरौँ भाग 24 निर्वाचन आयोग। निर्वाचन आयोग नेपालमा एक निर्वाचन आयोग रहन्छ। आयुक्त र प्रमुख आयुक्त र 4 जना आयुक्त सेमै छ। उस्तै नियुक्ति प्रक्रिया पनि उस्तै छ, राष्ट्रपतिले गर्ने संवैधानिक परिषदको सिफारिसमा।
त्यस्तै पदावधि पनि 6 वर्षको नै हुने अवस्था रहेको छ भने पद रिक्त हुने अवस्था पनि सबै उस्तै छन्, सबै 5वटा नै बराबरै छन्, केही हेर्नु परेन। पुनर्नियुक्ति नहुने अवस्था पनि त्यस्तै छ भने मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि गरेको अरू सबै उस्तै छन्। लोकसेवा आयोगको चाहिँ स्नातकोत्तर छ भने यसको अरूको स्नातक नै छ, अरू सबैको। अन्य कुराहरू काम कर्तव्य अधिकार हामीलाई थाहा छँदैछ, सबै निर्वाचन गर्ने काम निर्वाचन आयोगको हुन्छ, धेरै भनिराख्नु नपर्ला। राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसद का सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्य सबैको निर्वाचन निर्वाचन आयोगले नै गर्ने व्यवस्था रहेको छ। अर्को रहेको छ त्यसपछि निर्वाचन आयोगपछि के हुन्छ, भाग 25 मा हेरौँ राष्ट्रिय मानव अधिकार आयोग। राष्ट्रिय मानव अधिकार आयोग 248 धारामा रहेको छ। 4 जना सदस्य कुरा उस्तै छ, 1 जना अध्यक्ष कुरा, नियुक्ति प्रक्रिया उस्तै हो, सबै अरू उस्तै छन्। अब तल हेरौँ के छ भने 20 वर्ष योगदान गरेको नै त्यही नै छ मानव अधिकार संरक्षण सम्वर्धनको क्षेत्रमा। अध्यक्ष हकमा भने अर्को छ, अलिकति फरक रहेछ। अध्यक्ष हकमा मानव अधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा विशिष्ट योगदान पुर्याएका प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पदबाट सेवानिवृत्त व्यक्ति वा मानव अधिकारको संरक्षण र सम्वर्धन वा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही विशिष्ट योगदान पुर्याई ख्याति प्राप्त गरेको, यो भन्ने मात्रै हो। सरकारले जसलाई सिफारिस गर्छ उही हुन पाउने व्यवस्था रहेको छ। तर व्यवस्थामा चाहिँ फेरि प्रधान न्यायाधीश वा न्यायाधीश हुन सक्ने प्राथमिकता दिनुपर्ने भन्ने कुरा रहेको छ। स्नातक उपाधि नै छ, 45 वर्ष उमेर नै हो, सबै उस्तै हो, यसलाई हामीले धेरै हेरिराख्नु परेन। काम कर्तव्य अधिकार हेरौँ बरु। काम कर्तव्य अधिकार भनेको कमा छ कुनै व्यक्ति वा समूहको मानव अधिकार उल्लङ्घन वा त्यसको दुरुत्थान भएकोमा पीडित आफै वा निजको तर्फबाट कसैले आयोग समक्ष प्रस्तुत वा प्रेषित गरेको निवेदन वा उजुरी वा कुनै स्रोतबाट आयोगलाई प्राप्त भएको वा आयोगको जानकारीमा आएको विषय छानबिन वा अनुसन्धान गरी दोषी पर कारबाहीको सिफारिस गर्ने भनेर भनेको छ। कारबाहीको सिफारिस गर्ने कुराहरू नै सबै छन्। मानव अधिकारको उल्लङ्घनबाट हुनबाट रोक्ने जिम्मेवारी वा कर्तव्य भएको पदाधिकारीले आफ्नो जिम्मेवारी पुरा नगरेमा वा कर्तव्य पालना नगरेमा वा जिम्मेवारी पुरा गर्न वा कर्तव्य पालना गर्न उदासीनता देखाएमा त्यस्तो पदाधिकारी उप विभागीय कारबाही गर्न सम्बन्धित अधिकारी समक्ष सिफारिस गर्ने रहेको छ। त्यस्तै मानव अधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्थाको विरुद्ध मुद्दा चलाउनु पर्ने आवश्यकता भएमा कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्ने, मानव अधिकारको चेतना वृद्धि गर्न नागरिक समाजसँग समन्वय र सहकार्य गर्ने, मानव अधिकारको उल्लङ्घनकर्तालाई विभागीय कारबाही तथा सजाय गर्न कारण र आधार खुलाई सम्बन्धित निकाय समक्ष सिफारिस गर्ने, मानव अधिकारसँग सम्बन्धित कानुनको आवधिक रूपमा पुनरावलोकन गर्ने तथा त्यसमा गर्नुपर्ने सुधार तथा संशोधनका सम्बन्धमा नेपाल सरकार समक्ष सिफारिस गर्ने। सबै सिफारिस गर्ने मात्रै रहेछ। मानव अधिकार सम्बन्धीको सिफारिसहरू गर्ने कार्य राष्ट्रिय मानव अधिकार आयोगले गर्ने भयो। अब राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, यो नेपालको संविधानमा नयाँ आयोगको रूपमा स्थापित भएको आयोग हो। 250 धारा 250 मा रहेको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। नेपालमा एक राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग रहनेछ, जसमा अध्यक्षसहित बढीमा 5 जना सदस्य रहन्छन्। सिफारिस प्रक्रिया र नियुक्ति प्रक्रिया उस्तै हो। कार्यकाल 6 वर्षकै हुने र 65 वर्ष, लिखित राजीनामा, महाअभियोगको कुराहरू सबै बराबर छन्, उस्तै छन्। र स्नातक उपाधि हासिल गर्ने र 20 वर्षको विज्ञता सबै उस्तै छन्, 45 वर्षदेखि उच्च नैतिक चरित्रसम्म। र काम कर्तव्य अधिकार भएर हेरौँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम कर्तव्य अधिकार धारा 251 मा उल्लेख रहेको छ। संविधान र कानुन बमोजिम सङ्घीय सञ्चित कोषबाट सङ्घ, प्रदेश र स्थानीय सरकारबीच राजस्वको बाँडफाँड गर्ने विस्तृत आधार र ढाँचा निर्माण गर्ने, यो महत्त्वपूर्ण कार्य छ। 3 तहबीच राजस्वको बाँडफाँड गर्ने आवश्यक आधार र ढाँचा निर्धारण गर्छ। सङ्घीय सञ्चित कोषबाट प्रदेश र स्थानीय सरकारलाई प्रदान गर्ने समानीकरण अनुदान सम्बन्धमा सिफारिस गर्ने।
राष्ट्रिय नीति तथा कार्यक्रम मानक पूर्वाधारको अवस्था अनुसार प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने सशर्त अनुदानको सम्बन्धमा अध्ययन अनुसन्धान गरी आधार तयार गर्ने। प्रदेश सञ्चित कोषबाट प्रदेश र स्थानीय सरकारबीच राजस्वको बाँडफाँड गर्ने विस्तृत आधार र ढाँचा निर्धारण गर्ने। सङ्घ, प्रदेश र स्थानीय सरकारको खर्च जिम्मेवारी पूरा गर्ने र राजस्व असुलीमा सुधार गर्नुपर्ने उपायहरूको सिफारिस गर्ने। समष्टिगत आर्थिक सूचकहरूको विश्लेषण गरी सङ्घ, प्रदेश र स्थानीय सरकारले लिन सक्ने आन्तरिक ऋणको सीमा सिफारिस गर्ने। सङ्घ र प्रदेश सरकारको राजस्व बाँडफाँड आधारको पुनरावलोकन गरी परिमार्जनको सिफारिस गर्ने। प्राकृतिक स्रोतको परिचालन गर्दा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको लगानी तथा प्रतिफलको हिस्सा निर्धारणको आधार तय गरी सिफारिस गर्ने। प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी विषयमा सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह तथा स्थानीय तहहरूबीच उठ्न सक्ने सम्भावित विवादको विषयमा अध्ययन अनुसन्धान गरी त्यसको निवारण गर्न समन्वयात्मक रूपमा काम गर्न सुझाव दिने। यसरी अन्य चाहिँ फेरि सिफारिस सम्बन्धमा रहेको छ काम कर्तव्य अधिकार। अब भाग 27 मा अघि नै भने अन्य आयोगहरू छन्, जम्मा 7वटा अस्थायी प्रकृतिका। यो धाराहरू अलिक महत्त्वपूर्ण हुन आउँछन्। धारा 252 मा राष्ट्रिय महिला आयोग रहेको छ। राष्ट्रिय महिला आयोगमा 5 जना नै हुनेछ। पदावधि पनि उस्तै नै, सबै उस्तै नै छन्। र योग्यता कुरा हेरौँ। योग्यता कुरा भनेको कम्तीमा 10 वर्षको छ। अब चाहिँ फेरि कम्तीमा 10 वर्ष महिला हक हित वा लैङ्गिक न्याय वा महिला विकास वा मानव अधिकार र कानुन क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको महिला नै अनिवार्य हुनुपर्छ भन्ने छ। अघि 20 वर्ष अनुभवहरू भनिराखेको थियो भने अब 10 वर्ष भनेको छ। अध्यक्षको हकमा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि हासिल गरेको, अध्यक्षको हकमा मात्रै रहेछ, स्नातक हासिल गरेको चाहिने, 45 वर्ष हुने, चरित्र हुने, अन्य कुराहरू सदस्यको हकमा कति पढेको हुनुपर्ने भन्ने स्पष्ट उल्लेख रहेको छैन। काम कर्तव्य अधिकारहरू रहेको छ। पक्कै पनि महिलाको हितसँग, महिलाको हकसँग, महिलाको उत्थानसँग सम्बन्धित अधिकार कर्तव्यहरू नै रहेको छ। काम कर्तव्य अधिकारहरू पक्कै पनि लैङ्गिक समानता कुराहरू, महिला हिंसा विरुद्ध कुराहरू, यसरी विभिन्न काम कर्तव्य अधिकार रहेका छन्। प्रदेश कार्यालय स्थापना गर्न सक्ने व्यवस्था पनि रहेको छ 254मा। 252मा रहेको छ महिला आयोग। राष्ट्रिय दलित आयोग 255 हो। 3 3 3 को हिसाबले आउँछ दलित आयोग। त्यसको 3 धारा, तीनवटा धारापछि 52 पछि 55मा एक राष्ट्रिय दलित आयोग रहन्छ। नियुक्ति प्रक्रिया उस्तै नै रहन्छ, 6 वर्षकै अवधि हुन्छ। अन्य कुराहरू उस्तै छन्। 65 वर्षको कुराहरू, पुनर्नियुक्ति नहुने कुराहरू पनि छन् भने अब अनुभव भनेको 10 वर्षकै छ। स्नातक उपाधि प्राप्त भएको हुनुपर्ने। अघि 20 वर्ष थियो भने अब 10 वर्ष महिला आयोगबाट हुन थाल्यो। र राष्ट्रिय दलित आयोगको काम कर्तव्य अधिकार पनि पक्कै पनि उस्तै नै दलितको हक हित सम्बन्धी हैन, जाति छुवाछुत उत्पीडन विभेदको अन्त्य गर्ने लगायतका दलितलाई राष्ट्रिय विकासको मूल प्रवाहमा समाहित गर्ने, जाति भेदभावहरू अन्त्य गर्न पहल गर्ने प्रयास गर्ने कुराहरू र प्रदेशमा कार्यालय स्थापना गर्न सक्ने भनेर फेरि 57मा रहेको छ। अब 58मा, 52, 55, 58 यसरी हुँदै आउँछन्। समावेशी आयोग, समावेशी आयोगको पनि सबै उस्तै नै छन्, धेरै हेरिराख्न परेन भने अनुभवको कुरा पनि 10 वर्षकै छ, 10 वर्ष अनुभव भयो भने। र काम कर्तव्य अधिकारहरू सामान्य हेरौँ। खस आर्य, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक, किसान, अल्पसङ्ख्यक एवं सीमान्तकृत समुदाय र तथा पिछडेको वर्ग र कर्णाली तथा आर्थिक रूपले विपन्न वर्ग लगायतका समुदायको हक अधिकारको संरक्षणका लागि अध्ययन तथा अनुसन्धान गर्ने। माथिदेखि र अब आउने अन्य आयोगले समेट्न नसकेका समुदायलाई यसले समेट्ने भयो। जस्तै आदिवासी, दलित, मधेसी, मुस्लिम महिलाहरूलाई अन्यले समेट्यो भने तिनीहरूले पनि समेट्न नसकेका समुदायलाई राष्ट्रिय समावेश आयोगले हेर्ने भयो, यिनीहरूको उत्थानको कार्यमा लाग्ने भयो। अब 261, अब हामी अघिदेखि आउँदैछौँ, 52देखि 3 स्टेप 55, 55देखि 58, 58देखि 61, 61 पछि चाहिँ फेरि त्यसरी 3 स्टेपमा आउँदैन, हेर्दैछौँ। आदिवासी जनजाति आयोग रहन्छ, उस्तै नै हो सबै।
सिफारिसको कुराहरू, नियुक्तिका कुराहरू, 6 वर्षका कुराहरू, अन्य कुराहरू उस्तै छन्। अब चाहिँ मैले भने आदिवासी जनजाति आयोगसम्म तीन तीन स्टेपपछि आउँथ्यो भने अब क्रमशः आउँछ। त्यो 61, 62, 63 हुँदै आउँछ। अब चाहिँ मधेसी आयोग, मधेसी आयोगको कुरा काम कर्तव्य अधिकार तोकेको छैन। कहाँदेखि त आदिवासी जनजाति आयोगदेखि तल काम कर्तव्य अधिकार पनि तोकेको छैन नि, प्रदेशमा कार्यालय स्थापना गर्न सक्ने व्यवस्था पनि रहेको छैन आदिवासी जनजाति आयोगदेखि तल। त्यसपछि आउँछ 262मा मधेसी आयोग, 263मा आउँछ थारू आयोग र 264मा आउँछ मुस्लिम आयोग। अन्य कुराहरू उस्ता उस्तै रहेका छन्। आयोगको पुनरावलोकन भनेको छ। यस भाग बमोजिम गठन भएका आयोगहरूको सङ्घीय संसदले यो संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि पुनरावलोकन गर्नेछ भनेको छ। मैले अघि नै भनेको थिएँ, भाग 27मा अस्थायी प्रकृतिका आयोगहरू रहन्छन् जसको पुनरावलोकन हुन सक्छ भने भाग 21 देखि भाग 26 सम्मको संवैधानिक निकायहरू, संवैधानिक आयोगहरूको पुनरावलोकन हुने व्यवस्था रहेको छैन।